दर्शन नमस्ते साथीहरू, म यहाँ तपाईहरुलाई बालुवाको घारी, रम्मल घारी भन्छ है, यो बालुवाको थुप्रो छ यहाँ। यहाँदेखि तपाईहरुलाई यो केही दृश्यहरू देखाउन गइरहेको छु। यो मरुभूमि एरियाको यो साथीहरू, यो मरुभूमिको जग्गा एरिया भनौँ है। यहाँ चाहिँ खासै खेतीपाती राम्रो हुँदैन। यहाँ जति पनि देखिएको छ क्याक्टसहरू, झारपातहरू मात्र हुन्छ। यहाँ काँडासितको झारहरू मात्र हुन्छ। त्यही पनि पात पतिङ्गर त्यति राम्रो हुँदैन। यो बालुवा पनि एकदम चट्टान, अब धेरै गहिरो खनेपछि निस्किने चट्टान हुन्छ नि, त्यस्तै खालको चट्टान हुन्छ यो। यो बिजुलीको पोलहरू देखिएको छ। त्यसपछि यो पानीको ट्याङ्कीहरू देखिएको छ, जो धरहरा जस्तो देखिएको छ नि अग्लो अग्लो, यो पानीको ट्याङ्की हो। यो खेतीपाती गर्ने यहाँ खजुरहरू फलफुलहरू लगाउने मान्छेहरू बस्ने ठाउँ हो। यो बार लगाएर खेतीपाती गरेका छन्, फलफुलहरू लगाएका छन्। यो बिजुलीको पोलहरू देखिरहनु भएको छ। यहाँ पनि भर्खर भर्खर विकास भएको छ। यहाँ खजुरहरू रोप्दैछ, यसपछि टनेलहरू लगाएर यहाँ खेती गर्दैछन्। पारी पारी डाँडामा देखिरहनु भएको छ त्यो बालुवाको थुप्रो। हावा वेग एकदम तीव्र छ, गतिमा छ। यहाँ बालुवा नै उडाएको छ हावाले। हामी मार्केट सिटी एरियादेखि लगभग 70-80 किलोमिटर टाढा आइसकेका छौँ यहाँ घुम्नको लागि।
हेर्नु घडी
आज यसो फुर्सदको समयमा हामी यहाँ मजरा भन्छ बगैँचालाई है, बगैँचाहरू घुम्न जाउँ भनेर यहाँको फलफुलहरू खाँदै, अमिलो सुन्तलाहरू खाँदै, खजुरहरू खाँदै हिँडिरहेका छौँ।
रमल गरी रमल हजुर रम्मल गजी
यी घरहरू देख्नुभएको छ। यो
हजुर रम्मल गरी रम्मल गाडी खजुर हिना मस्जिद अल्लाह असबम
यहाँका मानिसहरूले सल्लाह गर्ने ठाउँ हो, यो मस्जिद हो। त्यसपछि यो पानीको ट्याङ्की यो बर्निङ गरेर निकालेको छ, त बोरिङ गरेर निकालेको छ त तलदेखि।
هذا هنا مسجد في هذا مزرعة مية مية كويس.
यो जति पनि अग्लो अग्लो अघि देखिनु भएको त्यो ट्याङ्की हो पानीको।
هنا رو
यो सबै मरुभूमि नै मरुभूमि छ। ल हेर्नुहोस् त, कतै हरियाली भन्ने छैन, हरियाली यहाँ बाह्रैमास यस्तै हो।
هذا مزرعة مية مية مزرعة كويس.
त्यसपछि यहाँको खेतीपाती गहुँहरू लगाउन पऱ्यो भने पानी बिहानै बेलुकै पानी चलाइरहनु पर्छ, पानी हालिरहनु पर्छ।
هذا مزرعة كويس. انت شوف تاني
हावा त फेरि ठ्याक्कै लुम्लेको हावा जस्तै मुटु खाने हावा छ नि, फेरि चिसो जाडोको समय छ अहिले र हावा पनि एकदम तेज तेज चलेको छ, आँखामा बालुवाहरू उडाइरहेको छ।
बाहिरको बाटोमा धुलो उडाउँदै ट्याक्सी कुराउँदै बाहिरको बाटोमा धुलो उडाउँदै
यहाँका मानिसहरू घरहरू बनाउन परे पनि यही बालुवा लिएर यसलाई धोई पखाली छानबिन गरी यसैबाट घरहरू बनाउँछन् यही बालुवाबाट।
रम्मल घारी भन्ने यसैलाई हो। हजुर रम्मल घारी त्यो बालुवाको थुप्रो हो, त्यो बालुवाको थुप्रो छ।
पारी पारी देख्नु भएको छ त्यो नै पहाड हो, त्यो बालुवाकै पहाड हो।
त्यसपछि यो बाटो छ,
हावा एकदम तेज तेज चलिरहेको छ यहाँ। हावाले गर्दाखेरि यहाँ केही अब हेर्न पनि मिल्दैन, बालुवा उडाएर सबै आँखामा पर्छ।
बाटो खोलेको भर्खर प्लाटिङ गरेको एरिया यो जग्गा हेर्नुहोस् न कति ठुलो ठुलो छ।
यो घरहरू देखिएको छ, यो बस्ती हो। यहाँ बिजुलीको पोलहरू भर्खर भर्खर आएको छ।
10,000को जग्गा हुन्छ भने चाहिँ यहाँ एउटा प्लेन बस्ने ठाउँ हुन्छ।
यहाँ लाइनको व्यवस्था थिएन पहिले, जेनेरेटर थियो। पहिले जेनेरेटरबाटै यहाँ लाइटहरू जलाउने, हिटरहरू जलाउने गर्थे भने अहिले चाहिँ नेपालमा जस्तै पोल टाँगेर तारहरू सप्लाई गरेका छन्।
यो फारमहरू
यहाँका जति पनि खेती गर्न चाहने मानिसहरू यस्तै बालुवामा आउने, घरहरू बनाउने, यस्तो आफ्नो बाउन्डिङ गर्छन् एरियालाई यसरी।
यहाँ
अनि खजुर लगाउँछन्, जति खजुर लगाउन सकियो त्यति नै यहाँको सरकारले उनीहरूलाई तलबहरू दिन्छ है, त्यही अनुसारको पैसाहरू मिल्छ।
मजरा बगैँचा खजुर नयाँ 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 लगाएको छ। 5 मिटर
रमाइलो छ दृश्य हेर्नलाई, हेर्न घुम्नलाई चाहिँ राम्रो छ, तर घुम्न फिर्न फुर्सद चाहिँ त्यति हुँदैन।
क्यामेल क्यामेल ऊँट
हामी यसो फुर्सदको समयमा घुम्न आएको। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
मजरामा पानी हाल्ने मजरा।
धन्यवाद।